दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल डट कमको अफिसियल फेसबुक पेज र युट्युब मार्फत। आज हामी तपाईँलाई बाह्रको निजगढमा सञ्चालन भइरहेको निजगढ नगरपालिकाको आयोजनामा चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापन समारोह प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी यो प्रतिस्पर्धा हुँदै आएको यो चौथो संस्करणसम्म आइपुग्दाखेरि यो पटकको उपाधि कसले जित्छ र राष्ट्रपति रनिङ सिल्ड कसले लान्छ, यो एउटा कौतूहलताको विषय रहेको छ। समग्रमा आजसम्म आइपुग्दा, समापन समारोहसम्म आइपुग्दाखेरि कुन टिम सशक्त रूपमा अगाडि बढ्यो र नयाँ प्रस्तुतिहरू कसले, नयाँ कन्टेन्टहरूमा कसले आफूलाई अब्बल बनाउन सके, यो खेलको खास गरी विद्यालय तहबाट हुने यस्ता खेलहरूले बालबालिकाहरूलाई कुलतबाट जोगाउने र खेल क्षेत्रप्रति आकर्षित बढाउने, यसले स्वस्थ र आफ्नो दैनिकी जीवनलाई पनि अझ स्फूर्त बनाउने काम खेलकुदले गर्दछ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने यो मूल नारासहित राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता देशभरिका विद्यालयहरूले सहभागिता जनाउने गर्छन् र हरेक पालिकाहरूले त्यसको आयोजना गर्ने गर्छन्। सङ्घीय सरकारले केही बजेट विनियोजन गरेको छ भने पालिकाहरूले पनि आफ्नै खालको बजेट विनियोजन गरेर यस खालको प्रतिस्पर्धा गराउने गरिएको छ। आउनुहोस्, आजको यो समारोहको समापन समारोहको प्रस्तुति तपाईँ प्रस्तुत गर्दैछु। निजगढ नगरस्तरीय चौथो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको ट्रफी निजगढ 8 को गौरीशङ्कर माविले जितेको छ। प्रतियोगितामा 22 स्वर्ण, 11 रजत र 4 काँस्यसहित 34 पदक जितेर गौरीशङ्करले रनिङ सिल्डको ट्रफी हात पारेको हो। प्रतियोगितामा निजगढ 6 को गौरीशङ्कर माध्यमिक विद्यालय सडक टोल दोस्रो र सार्वजनिक मावि तेस्रो भएको छ। गौरीशङ्कर मावि सडक टोलले 3 स्वर्ण, 4 रजत र 4 काँस्यसहित 11 पदक जितेको छ।
हार्दिक बधाई सहित अर्का पटकको लागि धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सार्वजनिक माविले भने 1 स्वर्णसहित 14 पदक जितेर तेस्रो स्थानमा चित्त बुझाएको छ। सार्वजनिक माविले 5 रजत र 8 काँस्यसहित 14 पदक जितेको हो। प्रतियोगितामा निजगढ 8 को बकेया ठाकुर मावि र नेपाल राष्ट्रिय मावि सिङ्गोलले पनि 1-1 स्वर्ण जितेको छ। बकेया ठाकुरले 2 रजत र 4 काँस्यसहित 7 र नेरा मावि सिङ्गोलले 1 रजत र 2 काँस्यसहित 4वटा पदक हात पारेको हो। स्वर्ण पदक हात पार्न नसकेको नेरा मावि रतनपुर र नेरा मावि लालले भने रजत र काँस्य गरी क्रमशः 10 र 5 पदक पाएका छन्। निजगढ 11 को रतनपुर माविको प्राङ्गणमा आज भएको समापन कार्यक्रममा निजगढ नगरपालिकाका मेयर सुरत पुरी, उपमेयर सोममाया थिङ लगायतले विजयी खेलाडी र विद्यालयलाई ट्रफी, पदक र प्रमाणपत्र वितरण गरेका थिए। समापन कार्यक्रमलाई सम्बोधन गर्दै मेयर पुरीले खेलकुदमा सफलताको लागि निरन्तर प्रयास र अनुशासन र धैर्यताको आवश्यक रहेको बताएका छन्।
तपाईहरुको खेलको ऊर्जा पनि बढोस्, तपाईहरुको हौसला पनि बढोस् भन्ने मनसायका साथ हामी आइसकेपछि तपाईहरुले पनि त्यही संयमता एकदमै जरुरी हुन्छ, निरन्तरता एकदमै जरुरी हुन्छ। त्यसकारण हामीले खेल क्षेत्रलाई पनि प्राथमिकता दिनुको कारण के हो भन्दाखेरि मानव शरीरको चौतर्फी विकासको लागि यो शारीरिक विकास र मानसिक विकास चाहिन्छ। यो दुवैको लागि खेलकुद अनिवार्य हुन्छ। सँगसँगै गीत सङ्गीत पनि अनिवार्य हुन्छ। किनभनेदेखि डान्स यस्तो कला हो जसले चौतर्फी एक्सर्साइज हुन्छ। यो होइन कि डान्सबाट एक्सर्साइज हुँदैन भन्ने होइन, त्यो गर्नु पनि पर्छ, हुन्छ पनि, तर त्यो सँगसँगै समाजमा रहेका जनप्रतिनिधिहरूको पनि तपाईहरुले भावना सुन्नको लागि एकत्रित भइदिनु भयो भनेदेखि बोल्ने र सन्देश दिनेको लागि पनि केही ऊर्जा आउँछ। जसरी
हेलो, भलिबलको उपाधि निजगढ 8ले सोझो सरासरी पहिलो, दोस्रो, तेस्रो 3 सेट जितेर क्लिन चिट गरेको कुरा म यहाँहरूलाई विदित गराउन चाहन्छु।